के भयो अब? Decrease red cell production. Decrease red cell production भनेको के हो कि हाम्रो बोन मेरो जुन थियो नि, जहाँबाट हाम्रो स्टेम सेलले के गरिरहेको थियो, आरबिसी बनाइरहेको थियो। अब के भयो कि यो आरबिसी बन्ने प्रोसेस नै कम भइदियो। एउटा नर्मल लिमिटमा बन्नुपर्ने हो, तर त्योभन्दा कम बनिरहेछ, धेरै कम बनिरहेछ, जसले गर्दाखेरि सर्कुलेसनमा आरबिसीको नम्बर घटिरहेछ। अब नम्बर घटेपछि के भइरहेछ कि एनिमिया भइरहेछ। एनिमिया के के कन्डिसन हुनसक्छ त्यस्तो एनिमियालाई? अर्को भनेको एउटा भनेको फ्यान्कोनी एनिमिया भयो, थ्यालासेमिया सिन्ड्रोम भयो, अथवा भिटामिन B12 folate एसिडको डिफिसियन्सी भयो, फोलेट एसिडको डिफिसियन्सी भयो, फोलिनिक एसिडको, अरू आइरन डिफिसियन्सी एनिमिया भयो। यो सबै डिफिसियन्सी एनिमिया भयो। त्यसपछि हाम्रो के हुन्छ? रेनल फेलर भयो। रेनल फेलर भएपछि के हुन्छ कि इरेथ्रोपोइटिन घटिहाल्छ। इराइथ्रोपोइटिन घटेपछि के हुन्छ कि बोन मेरोले त्यो कन्डिसन, हाइपोक्सिक कन्डिसन सेन्स गर्न सक्दैन, अथवा इरेथ्रोपोइटिनले के गर्थ्यो, हाम्रो आरबिसीलाई स्टिमुलेट गर्थ्यो कि तिमी धेरै प्रडक्सन गर भने त्यो प्रडक्सन हुन सक्दैन। अर्को भनेको के हो? Anemic chronic inflammation, anemia of the chronic inflammation. Anemia of chronic inflammation के हुन्छ कि हेप्सिडिनहरू बन्छ, हेप्सिडिन बढ्छ। त्यसपछि हाम्रो के हुन्छ कि हेप्सिडिन बनेपछि के हुन्छ कि जुन रिसेप्टर थियो नि आइरनलाई पास गराउने, त्यो रिसेप्टर ब्लक भइहाल्छ। अघि हामी योभन्दा अगाडि हामी पढाएको थियौँ, के भनौँ, हामी आइरन डिफिसियन्सी एनिमियामा पढाएको थियौँ। अनि त्यसपछि के हुन्छ कि साइटोकाइन्सहरू हुन्छ, जसले गर्दाखेरि इरिथ्रोपोइटिनलाई पनि गएर सप्रेस गरिदिन्छन्। अब त्यसपछि के हुन्छ, पछि पनि डिस्कस गरौँला यसको बारेमा। अप्लास्टिक एनिमिया जुन अघि चाहिँ मैले डिस्कस गरिसकेँ योभन्दा पहिलाको भिडियोमा। त्यसपछि के हुन्छ कि प्योर रेड सेल एनिमिया हुन्छ, त्यो पनि डिस्कस गरिसकेँ। एक्युट ल्युकेमिया, एक्युट ल्युकेमिया के हुन्छ कि ल्युकेमियाले गर्दाखेरि हाम्रो आरबिसी सेल कम बन्न थाल्छ, जसले गर्दाखेरि एनिमिया देखिन्छ। माइलोप्रोलिफरेटिभ नियोप्लाजम भयो, माइलोडिस्ट्रोफिक सिन्ड्रोम भयो, यो सबैमा हाम्रो यो सबै ल्युकेमिया कन्डिसन, ल्युकेमियाले गर्दाखेरि लिम्फोमा, ल्युकेमियाको कन्डिसन, जसले गर्दाखेरि हाम्रो के हुन्छ कि एनिमिया देखिन्छ। अब हामी गरिरहेको छौँ anemia of the folate deficiency. Folate deficiency भएपछि के हुन्छ? न्युरोलोजिकल सिम्टम्स देखिँदैन। त्योभन्दा अगाडि हामी यो मेगालोब्लास्टिक एनिमिया हेरिहालौँ। अनि मेगालोब्लास्टिक एनिमिया हेरेर चाहिँ त्यो बुझ्न इजी हुन्छ। मेगालोब्लास्टिक एनिमियामा के हुन्छ कि भिटामिन B12को डिफिसियन्सी छ। भिटामिन B12को डिफिसियन्सी भएपछि के हुन्छ कि हाम्रो इम्पेयरमेन्ट अफ डिएनए सिन्थेसिस हुन्छ। अब इम्पेयरमेन्ट डिएनए सिन्थेसिस हुन्छ, त्यसले गर्दा इनएफेक्टिभ हेमाटोपोइसिस हुन्छ। अब यो किन भइरहेछ, कसरी भइरहेछ, त्यो चाहिँ बुझ्नलाई हामी यो बुझ्नुपर्छ। फोलेट एसिड यो पढ्नुपर्छ, वान कार्बन मेटाबोलिजम बुझ्नुपर्छ। के हुन्छ कि होमोसिस्टिन हुन्छ, ठिक छ। यो होमोसिस्टिन केमा कन्भर्ट हुन्छ? मिथोनिनमा कन्भर्ट हुन्छ। होमोसिस्टिन मिथोनिनमा कन्भर्ट हुँदाखेरि के हुन्छ कि यो मेथाइल कोबालामाइन छ नि, यो चाहिँ कोबालामाइनमा कन्भर्ट हुन्छ, ठिक छ। कोबालामाइन भिटामिन B12मा। अब मिथाइल कोबालामाइन जुन छ नि, एन मिथाइल टेट्राहाइड्रेट फोलेट हुन्छ, फोलेट हुन्छ। के हुन्छ? एन मिथाइल फोलेट हुन्छ। यो के हुन्छ कि मिथ्योनिन सिन्थेसिसको प्रेजेन्समा कोबालामाइनलाई केमा मिथाइल कोबालामाइन चेन्ज गर्छ, जसले गर्दा यो कोबालामाइनमा यो जुन मिथाइल ग्रुप छ नि, यो आएर एट्याच हुन्छ। अनि यो चाहिँ फोलेट एसिड जुन छ नि, फोलिक एसिड, टेट्राहाइड्रेट फोलेट एसिड, यो चाहिँ हाम्रो फ्री भइहाल्छ। यो फ्री हुन्छ। अनि यो कोबालामाइन जुन छ नि, त्यो के लिइहाल्छ? हाम्रो मिथाइल ग्रुप लिइहाल्छ। अब यो मिथाइल ग्रुप लिएर केलाई दिइहाल्छ? होमोसिस्टिनलाई दिइहाल्छ। होमोसिस्टिनले के गर्छ? मिथियोनिन बनाइहाल्छ यो मिथाइल ग्रुप लिएपछि। अब के भइरहेछ कि यो हाम्रो अब डिफिसियन्सी अफ भिटामिन B12 भयो भने के हुन्छ कि यो प्रोसेस हुन सक्दैन, ठिक छ। अथवा डिफिसियन्सी अफ हाम्रो फोलेट एसिड भयो भने पनि यो प्रोसेस हुन सक्दैन। अब यो मिथोनिन बन्न सक्दैन। अनि अर्को के हुन्छ कि यो फोलेट जुन छ नि, यो के गर्छ कि हाम्रो यो कहाँबाट हाम्रो लिएको हुन्छ, यो चाहिँ के गर्छ कि हाम्रो एन मिथाइलिन, के हुन्छ, एन मिथाइलिन फोलेट एसिडमा कन्भर्ट हुन्छ। अनि जसले गर्दाखेरि थाइमिडिन सिन्थेसिस हुन्छ, जसले डियुएमपीलाई डिटिएमपीमा कन्भर्ट गर्छ। अनि डिटिएमपीको डिटिएमपी बन्दैन भने, यदि फोलिक एसिड भएन भने यो प्रोसेस हुँदैन। यो प्रोसेस भएन भने हाम्रो डिएनए बन्दैन। अब डिएनए बनेपछि के हुन्छ? इन्सफिसियन्ट के भन्छ हाम्रो, यो इनइफेक्टिभ हेमाटोपोइसिस हुन्छ। के हुन्छ कि अब यसमा अब यो इन्फेक्टिभ हेमाटोपोइसिस भएपछि अब हामी त्यो पढ्नुपर्छ। के भन्छ, इराथ्रोब्लास्ट हुन्छ। इराथ्रोब्लास्टबाट हाम्रो के भन्छ अरे? इराथ्रोसाइट भन्छ, इराथ्रोसाइट भन्छ। यो प्रो इरिथ्रोब्लास्ट हुन्छ, त्यसबाट हाम्रो इरिथ्रोसाइट भन्छ। यो बिचमा हाम्रो रेटिकुलोब्लास्ट भन्छ, अनि त्यसमा अर्थो इरिथ्रोब्लास्ट भन्छ। यो जुन छ नि, यो प्रोसेस भन्दाखेरि के हुन्छ कि पहिला ठुलो साइज हुन्छ, सानो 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 हुँदै हुँदै आरबिसी बन्छ। अब के भयो कि यो इम्पेयरमेन्ट भएपछि हाम्रो के हुन्छ, पहिला ठुलो हुन्छ, अब ठुलो सानो सानो हुँदै हुँदै एउटा प्रोसेसमा अट्किहाल्छ। अब सानो हुनै पाउँदैन, आरबिसी बन्दै बन्दैन, यो बिचको बनिहाल्छ। अब बिचको बन्दाखेरि के हुन्छ कि माइक्रोसाइटिक हुन्छ, मतलब त्यसको साइज ठुलो हुन्छ। त्यसपछि के हुन्छ, यसलाई के भन्छ, एम्पल हेमोग्लोबिन पनि भनिन्छ। यसमा एम्पल हेमोग्लोबिन भन्छ। त्यसपछि के हुन्छ कि म्यारो हाइपरप्लासिया। म्यारो हाइपरप्लासिया किन भयो कि अब हाम्रो सर्कुलेसनमा आरबिसी नम्बर घटाएको छ। आरबिसी घटाएको छ भने के हुन्छ कि हाम्रो इराथ्रोपोइटिन धेरै रिलिज हुन्छ। इराथ्रोपोइटिन धेरै रिलिज किडनीले गरेपछि के हुन्छ कि यो बोनमा जान्छ, बोनलाई भन्छ कि अझै फर्मेसन गर, अझै फर्मेसन गर, जसले गर्दाखेरि यहाँ हाइपरप्लेसिया, बोनको स्टेम सेलहरूमा हाइपरप्लेसिया हुन्छ, हाइपरप्लासिया एन्ड हाइपरट्रोफी हुन्छ, जसले गर्दाखेरि cell number of cell size सबै बढ्छ, जसले गर्दाखेरि यो बोन जुन छ नि, बोनको भित्र बोन चाहिँ हाम्रो बोनको चाहिँ बोन चाहिँ साइज इन्क्रिज हुँदै जान्छ बोनको, जसले गर्दाखेरि म्यारो हाइपरप्लेसिया भन्छ, जसलाई म्यारो हाइपरप्लेसिया, सेल म्यारो हाइपरप्लेसिया देखिन्छ। त्यसपछि के हुन्छ, अब के हुन्छ, यो मेचुरेसन हुँदाखेरि साइज घट्नु हो अनि त्यहाँबाट न्युक्लियस फाल्ने हो बाहिर, ठिक छ। तर न्युक्लियर हाइपर सेगमेन्ट पनि देखिन्छ, केमा देखिन्छ? हाम्रो न्युट्रोफिलमा देखिन्छ। अब त्यो मेचुरेसन हुन पाउँदैन प्रोपर, जसले गर्दाखेरि न्युक्लियर हाइपर सेगमेन्टेसन देखिन्छ, तिन चारवटा सेगमेन्ट हुन्छ न्युक्लियसको। त्यसपछि मल्टिलोबुलेटेड न्युक्लियस पनि त्यसलाई भनिन्छ। अब यसमा band form of the RBC पनि देखिन्छ, जायन्ट सेल मेगालोसाइट देखिन्छ, जायन्ट सेल मेटामाइलोसाइट देखिन्छ। यसमा के हुन्छ कि कहिलेकाहीँ हाम्रो पेनसाइटोपेनिया देखिन्छ, सबै अब डिएनए बनिरहेको छैन भने सबैको अब जति छ सबै सेलहरू, ब्लड सेलहरू त्यो घट्ने भयो, आरबिसी घट्ने भयो, म्याक्रोफेज घट्ने भयो, जसले गर्दाखेरि एपोप्टोसिस हुन्छ इन बोन म्यारो, जसले गर्दा पेनसाइटोपेनिया पनि भनिन्छ त्यसलाई, पेनसाइटोपेनिया पनि देखिन्छ। अब यो भिटामिन बी 12को डिफिसियन्सी एनिमिया भइरहेछ भने मात्रै के पर्निसियस एनिमिया भनिन्छ। अनि cause by the autoimmune gastritis पनि हुनसक्छ। अब ग्यास्ट्राइटिस, अटोइम्युन ग्यास्ट्राइटिस, अब के हुन्छ कि हाम्रो चिफ सेल नै ड्यामेज भइरहेछ, चिफ सेल नै ड्यामेज भइरहेछ। त्यसपछि हाम्रो के हुन्छ, प्यारेन्टल सेल पनि, प्यारेन्टल सेल हाम्रो के हुन्छ, इन्ट्रिन्सिक फ्याक्टर रिलिज भइरहेको थियो। अब प्यारेन्टल सेल ड्यामेज भइरहेछ भने इन्ट्रिन्सिक फ्याक्टर रिलिज हुन पाएन, इन्ट्रिन्सिक फ्याक्टर रिलिज हुन पाएन भने के हुन्छ, अब फोलोनिक के भन्छ अरे, vitamin B12 deficiency हुन्छ अथवा प्रोडक्सन अफ इन्ट्रिन्सिक फ्याक्टर घटे पनि। अब त्यसपछि के छ कि यसले गर्दाखेरि हाम्रो के हुन्छ, अट्रोफिक ग्लोसाइटिस पनि देखिन्छ अनि demyelination of the dorsal lateral horn of spinal cord देखिन्छ। अब के हुन्छ कि यो अब भिटामिन बी 12 डिफिसियन्सी छ भने डिएनए प्रब्लम भयो, जसले गर्दाखेरि अब भिटामिन बी 12 के को लागि चाहिन्छ? भिटामिन बी 12 लागि डिमाइलिनेसनको लागि चाहिन्छ, के भन्छ, माइलिनेसनको लागि चाहिन्छ, माइलिनेसनको लागि चाहिन्छ। अब भिटामिन बी 12 भएन भने के हुन्छ? डिमाइलिनेसन हुन्छ। डिमाइलिनेसन के को हुन्छ त? Dorsal and lateral horn of spinal cord, जसले गर्दाखेरि न्युरोलोजिकल सिम्टम्स देखिन्छ। त्यही भएर अघि मैले भनेको थिएँ, भिटामिन बी 12 पढेपछि यो बुझिन्छ। अब के हुन्छ, anemia of the folate acid, folate डिफिसियन्सीमा के हुन्छ कि फोलिक एसिड घट्छ। यसले गर्दाखेरि के हुन्छ, अब हामीले यो घटेपछि के हुन्छ कि डिएनए सिन्थेसिस प्रब्लम त आइरहेको थियो, तर यो फोलिक एसिड त चाहिँदैन नि हाम्रो स्पाइनल कर्डको माइलिनेसनको लागि, त्यही भएर हाम्रो न्युरोलोजिकल सिम्टम देखिँदैन। अब क्वेसन सोध्यो कि भिटामिन बी 12 डिफिसियन्सी अनि के भन्छ फोलेट डिफिसियन्सीमा के डिफरेन्स देखिन्छ त? न्युरोलोजिकल सिम्टम्स देखिँदैन। केमा न्युरोलोजिकल सिम्टम देखिँदैन? केमा? फोलेट एसिड डिफिसियन्सीमा। अब यो फोलेट एसिडको हाम्रो वान कार्बन मेटाबोलिजम छ, जुन चाहिँ हामी बुझ्नुपर्छ। के हुन्छ कि यो one carbon fragment derive from the serine, यो के हुन्छ कि हाम्रो वान कार्बन एक्सेप्टर कुन हुन्छ त? फोलेट हुन्छ। यो फोलेटले के गर्छ? एउटा कार्बन एक्सेप्ट गर्छ अनि फोलेट डेरिभेटिभ बनाउँछ, फोलेट डेरिभेटिभ बनाउँछ अनि त्यसले के गर्छ कि one carbon fragment use in the synthesis of the DMT and FH4 folate। अनि यहाँबाट के भन्छ हाम्रो प्युरिन मिथानोइन भन्छ। अब स्पेसिफिक हामी एनिमियाको बारेमा डिटेल डिस्कस गर्न गइरहेछौँ। के हुन्छ कि एनिमिया इन the chronic डिजिजमा के हुन्छ कि क्रोनिक इन्फ्लामेसन हुन्छ अथवा हाम्रो अटो इम्युन डिसअर्डर भयो, क्रोनिक भयो, अथवा chronic inflammation, chronic microbial infection भयो, अथवा क्यान्सर भयो, अथवा lung cancer, breast cancer, Hodgkin, यो चाहिँ हाम्रो मेजर क्यान्सरहरू भयो, जस्तो lung cancer, breast cancer, Hodgkin lymphoma भयो। क्रोनिक इन्फ्लामेसनमा हाम्रो के हुन्छ, क्रोनिक इन्फ्लामेसन पऱ्यो अथवा क्रोनिक माइक्रोबियल इन्फेक्सनले गर्दाखेरि इन्फ्लामेसन भइरहेछ अथवा हस्पिटलाइज पेसेन्ट छ, जसमा के हुन्छ कि हेप्सिडिन भन्छ। यो हेप्सिडिन के गर्छ? लिभर हेप्सिडिन बनाउन थाल्छ। अब यो हेप्सिडिनले के गर्छ कि यो इन्टरलुकिन 6 जुन छ नि इन्फ्लामेसन बन्ने हो, अब के गर्छ कि यो हेप्सिडिनलाई स्टिमुलेट गरिदिन्छ, हेप्सिडिन धेरै बनाउन थाल्छ। अनि हेप्सिडिनले के गर्छ कि एब्जर्प्सन, डिक्रिज the absorption, के गर्छ, हेप्सिडिनले इन्हिबिट गरिदिन्छ, के को आइरनको एब्जर्प्सन इन्हिबिट गरिदिन्छ फेरोपोर्टिन रिसेप्टरलाई ब्लक गरेर, जसले गर्दाखेरि के हुन्छ कि इरेथ्रोपोइटिन प्रोडक्सन, यो हाम्रो हेप्सिडिन छ नि यो इरेथ्रोपोइटिन प्रोडक्सनलाई पनि इन्हिबिट गरिदिन्छ, जसले गर्दाखेरि बोन म्यारोले हाम्रो आरबिसी बनाउन छोडिदिन्छ, बोन फर्मेसन के भन्छ रेड ब्लड सेल फर्मेसन गर्न छोडिदिन्छ। अनि आइरन डेफिसियन्सी पनि हुन्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ क्रोनिक एनिमिया देखिन्छ, एनिमिया देखिन्छ हाम्रो क्रोनिक डिजिजमा। अब यसको ल्याब्स हेऱ्यो भने के हुन्छ कि हाम्रो फेराटिन इन्क्रिज हुन्छ, आइरन बाइन्डिङ के हुन्छ total iron binding capacity decrease हुन्छ, अनि सेरम आइरन डिक्रिज हुन्छ, अनि पर्सेन्टेज अफ सेचुरेसन चाहिँ हाम्रो के हुन्छ डिक्रिज हुन्छ। अब यसमा माइक्रोस्कोपिक इक्जामिनेसन के भन्छ नर्मोसाइटिक एनिमिया हो, जसमा नै हाम्रो साइज घट्छ नै हाम्रो साइज बढ्छ, त्यही भएर यो नर्मोसाइटिक हो। त्यसपछि आउँछ हाम्रो सिड्रोब्लास्टिक एनिमिया, जुन हामीले पछिको भिडियोमा डिस्कस गरेकै छ।
अब यसमा के हुन्छ कि प्रोटोपोरफाइरिन डिक्रिज हुन्छ, प्रोटोपोरफाइरिन डिक्रिज हुन्छ, हेम डिक्रिज हुन्छ, हेम डिक्रिज हुन्छ, हेमोग्लोबिन पनि डिक्रिज हुन्छ, जसले गर्दा माइक्रोसाइटिक एनिमिया हुन्छ। अब यो किन हुन्छ भने हाम्रो एएलए डिहाइड्राटेज इन्जाइम हुन्छ जुन चाहिँ भिटामिन बी टुवेल्भको प्रेजेन्समा काम गर्छ। अब भिटामिन बी टुवेल्भको डिफिसियन्सी भयो अथवा लिडको पोइजनिङ भयो भने हाम्रो यो सिडरोब्लास्टिक एनिमिया देखिन्छ। जसमा गर्दा के हुन्छ कि हेम बन्न सक्दैन, प्रोटोपोरफाइरिन बन्न सक्दैन यो एएलए डिहाइड्रेटेज इन्जाइमले गर्दाखेरि, डिफिसियन्सीले गर्दाखेरि। अब यसको हामी प्रोटोपोरफाइरिन प्रोडक्सनमा हाम्रो के हुन्छ कि मेन हाम्रो ALA synthesis, ALA dehydrogenase enzyme हुन्छ अनि अर्को चाहिँ फेरोचिलेट इन्जाइम हुन्छ। अब यो लिड पोइजनिङमा के हुन्छ कि एएलए डिहाइड्रोजिनेज इन्जाइम के हुन्छ कि इन्हिबिट भइहाल्छ, अर्को चाहिँ फेरोचिलेट इन्जाइम पनि इन्हिबिट भइहाल्छ। यो फेरोचिलेट इन्जाइम के गर्छ कि आइरनलाई हाम्रो केमा प्रोटोपोरफाइरिनमा अरू प्रोपोरफाइरिनमा बाइन्ड गर्ने काम गराउँछ। अनि डिफिसियन्सी अफ एएलए सिन्थेसिसको भए पनि हाम्रो हेमको सिन्थेसिस हुन सक्दैन, जसले गर्दाखेरि माइक्रोसाइटिक एनिमिया भइन्छ। यसको ल्याब्स हेऱ्यो भने फेराटिन इन्क्रिज हुन्छ, ट्रान्सफेरिन चाहिँ डिक्रिज हुन्छ, अर्को सेरम चाहिँ इन्क्रिज हुन्छ, सेरम प्लाज्मा प्रोटिन पनि हुन्छ अनि पर्सेन्टेज अफ सेचुरेसन पनि इन्क्रिज हुन्छ। अब गएर हामी overview of the hereditary spherocytosis हेर्न। यो चाहिँ इन्ट्रेन्सिक डिफेक्ट हो, इन्ट्रेन्सिक डिफेक्ट हो। यसमा के हुन्छ कमनली अब हाम्रो यो हेरिडेटरी स्पेरोसाइटमा के हुन्छ, प्रोटिन हुन्छ। कुन प्रोटिन हुन्छ त हाम्रो मेम्ब्रेनलाई स्टेबलाइज राख्ने अरू मेन्टेन गरेर राख्ने प्रोटिन हुन्छ। Spectrin protein, ankyrin protein, band 3 protein, protein 4.1 हुन्छ। यिनीहरूले के हुन्छ कि मेम्ब्रेन स्टेबिलिटीलाई मेन्टेन गरेर राखेको हुन्छ। के हुन्छ कि यसमा यो एनिसोसाइटोसिस भयो, यसमा एनिसोसाइटोसिस देखिन्छ, त्यसपछि हावेल जोएल बडिज पनि देखिन्छ हाम्रो हेरिडेटरी स्पेरोसाइटोसिसमा। अब के हुन्छ यसमा अप्लास्टिक क्राइसिस पनि देखिन्छ। के हुन्छ कि hyperchromic condition, central zone pallor हुन्छ। यो आरबिसी भयो भने सेन्ट्रल जोन खाली खाली देखिन्छ, तर के हुन्छ कि हाम्रो बाहिरतिर हाम्रो डार्क देखिन्छ, त्यसलाई सेन्ट्रल जोन प्यालर पनि भनिन्छ, हाइपरक्रोमिक पनि भनिन्छ, हाइपोक्रोमिक, हाइपरक्रोमिक सरी हाइपरक्रोमिक। अनि यसमा रेटिकुलोसाइटोसिस पनि देखिन्छ, रेटिकुलोसाइट्सहरू पनि देखिन्छ, म्यारो इरिथ्रोइड हाइपरप्लासिया पनि देखिन्छ। अनि के हुन्छ कि यसको हाम्रो डिस्ट्रक्सन, धेरै डिस्ट्रक्सन हुन्छ नि त, त्यही भएर अब डिस्ट्रक्सन धेरै भएपछि हाम्रो के हुन्छ, फर्मेसन पनि धेरै हुन्छ, फर्मेसन भएपछि के हुन्छ रेटिकुलोसाइटोसिस पनि छिटो छिटो बन्नु पऱ्यो, छिटो रेटिकुलोसाइटोसिस देखिन्छ। अच्छा, यसमा हेमोसिडरोसिस पनि देखिन्छ। अब यो हुन्न भनेको यसमा यो भइरहेछ धेरै भने के हुन्छ, कोलोलिथियासिस देखिन्छ। किनभने हाम्रो बिलिभर्डिन बनिरहेछ नि, बिलिभर्डिन बनेर हाम्रो बाइल बन्न जान्छ, बाइल साल्ट। अनि हाम्रो के हुन्छ कि हाम्रो लिभरमा मेटाबोलिजम हुन्छ बिलिभर्डिनको, जसले गर्दाखेरि कोलोलिथियासिस पनि देखिन्छ, पिगमेन्टेड स्टोन पनि पर्सनमा देखिन्छ। अब यो म्युटेसन भनेको फ्रामसिट म्युटेसन हो, अटोजोमल म्युटेसन, फ्रामसिट म्युटेसन हो। अनि यो चाहिँ इन्ट्रोड्युस प्रिमेच्योर स्टप कोडनले गर्दाखेरि हुन्छ। यसमा कम्पाउन्ड हेटेरोजाइगोसिटी देखिन्छ, जस्तै यसमा अप्लास्टिक क्राइसिस भयो, अघि डिस्कस गरिसकेको छौँ। हेमोलाइटिक क्राइसिस पनि देखिन्छ, अप्लास्टिक क्राइसिस, हेमोलाइटिक क्राइसिस। अब अघि हामी डिस्कस गरेको सेल मेम्ब्रेन इन्टेग्रिटीको के हुन्छ कि यो हाम्रो सेल मेम्ब्रेन भयो, जसमा हाम्रो के हुन्छ प्रोटिन हुन्छ, बिटा कम्प्लेक्स, अल्फा कम्प्लेक्स, ठिक छ, बिटा अल्फा। अब यसलाई बाइन्ड गरेर राख्ने भनेको बेन्ड थ्री मेम्ब्रेनसँग एन्काइरिन हुन्छ। अनि त्यसपछि के हुन्छ कि 4.1 प्रोटिन छ अनि एक्टिन प्रोटिन छ। यो एक्टिन प्रोटिनले के गर्छ कि यो हाम्रो यससँग के भन्छ यो हाम्रो अल्फा बिटा कम्प्लेक्सलाई, अल्फा बिटालाई, अल्फा बिटा लाई के गर्छ बाइन्ड गरेर राख्छ केसँग 4.1 प्रोटिनसँग। अनि 4.1ले के हुन्छ ग्लाइकोप्रोटिनसँग बाइन्ड गरेर हाम्रो आरबिसीलाई मेन्टेन गरेर राखेको हुन्छ। G6PD deficiency anaemia हेरौँ। अब के हुन्छ ग्लुकोज 6 फस्फेटेड डिहाइड्रोजिनेज डिफिसियन्सी हुन्छ। यो चाहिँ सेभ फ्रम the यो म्युटेसन भयो, यो यसमा यो केले यो हुँदाखेरि केले प्रोटेक्सन पाउँछ हामी त हाम्रो प्लाज्मोडियम फाल्सिफेरमले प्रोटेक्सन पाउँछ, प्लाज्मोडियम फाल्सिफेरमले। अब के हुन्छ कि यसमा अक्सिडेन्ट के हुन्छ अक्सिडेन्ट धेरै बन्छ, अक्सिडेन्ट रिडक्टेन्टको इम्ब्यालेन्स हुन्छ। अब जसले गर्दाखेरि यो यिनीहरू बन्ने भने किन हुन्छ, प्राइमाक्विन ड्रग भयो, क्लोरोक्विन ड्रग भयो, फेवाबिन भयो, सल्फोनामाइड्स भयो, नाइट्रो फ्युराटोइन भयो, यो सबै ड्रगले गर्दाखेरि हाम्रो के हुन्छ अक्सिडेन्ट स्पेसिस धेरै बन्छ। अनि जसले गर्दाखेरि के हुन्छ कि G6PDले हाम्रो एटिपी दिएर हाम्रो सेल इन्टिग्रिटी, सेल मेम्ब्रेनलाई मेन्टेन गरेर राखेको हुन्छ। अब त्यो हुन पाएन, के हुन्छ कि हेपाटाइटिस भाइरलले, हेपाटाइटिस भाइरस, निमोनिया टाइफोइडले पनि के हुन्छ कि इन्क्रिज हेमोलाइसिस हुन्छ, इन्क्रिज हेमोलाइसिस अर फोभाबिनले पनि स्टिमुलेट गर्छ हेमोलाइसिसलाई। त्यस्तै यो सबै ड्रगहरूले अक्सिडेन्ट बढाएर हाम्रो हेमोलाइसिस गराउँछन् आरबिसीको। अनि के हुन्छ कि योले यसको डिफिसियन्सी भएपछि कस्तो देखिन्छ पर्सन, the न्युनेट जन्डिस त्यस्तै भइहाल्छ। अब यसमा देखिने भनेको के के देखिन्छ हाम्रो त हिन्ज बडी देखिन्छ, बाइट सेल देखिन्छ। अनि यसमा भनेको के हुन्छ डिक्रिज प्रोडक्सन अफ के हुन्छ हाम्रो अक्सिडेटिभ इन्जुरी, अनि जसले गर्दाखेरि हेमोलाइसिस हुन्छ।
अक्सिडेटिभ हेमोलाइसिस इन्जुरी धेरै देखिन्छ, जसले गर्दाखेरि हेमोलाइसिस भइहाल्छ। Decrease production on this is. अब यो भनेको हाम्रो के हुन्छ कि हाम्रो एटिपी जेनेरेट गर्छ, जुन एटिपी चाहिँ हाम्रो के हुन्छ कि H2O लाई हाम्रो केमा H2Oमा कन्भर्ट गरिदिन्छ। अनि जसले गर्दाखेरि न्युट्रलाइज भएर बस्छ, हाम्रो सेल मेम्ब्रेन इन्टिग्रिटी मेन्टेन भएर बस्छ। अरू नेक्स्ट भिडियोमा हामी डिस्कस गरौँला। लङ।